हाई, आजबाट चाहिँ फार्माकोलोजीको भिडियो सिरिज चाहिँ सुरु गर्दैछु म, and it's the very first video. अनि आज चाहिँ हामी कार्डियो भास्कुलर फार्माकोलोजीको एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू चाहिँ डिस्कस गर्नेवाला छौँ। सो सम्झिनको लागि जसरी ग्रुप गर्नुहुँदा पनि हुन्छ होइन। मैले चाहिँ यहाँ एबिसिडी भनेर ग्रुप गराएको छु। एमा चाहिँ नि तिनवटा, अनि बी, सी र डीमा चाहिँ नि एउटा एउटा होइन। अब मैले चाहिँ कसरी सम्झाएको थिएँ भन्दा नि, ए ए ए बी र सी त ब्लकर्स रहेछ भनेर सम्झाएको थिएँ होइन। सो ए ए ए भनेको तिनवटा ए भइहाल्यो, अनि बी र सी ब्लकर्स भनेर चाहिँ B for beta blockers, C for calcium channel blockers, अनि डी फर डायुरेटिक्स चाहिँ यसै याद भएको थियो। सो आफ्नो आफ्नो ह्याक चाहिँ हुन्छ नि, you can make something on your own, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सम्झिन सजिलो होस् होइन। अब यो सबै एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू त आज यो भिडियोमा डिस्कस गर्न भ्याउँदैन। सो अहिले चाहिँ हामी यो ए को तिनवटा भाँगा एस इन्हिबिटर्स, एआरबिज र आर्टेरियल एन्ड भेनस डाइलेटर्स चाहिँ डिस्कस गर्छौँ है त। Let's start अब। सो तिनवटा ए को फर्स्ट ए एस इन्हिबिटर्सबाट सुरु गरौँ है त। यसको फुल फर्म भनेर चाहिँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर्स हो। एन्जियोटेन्सिनले के काम गर्छ भन्दा एन्जियोटेन्सिनले भ्यासो कन्स्ट्रिक्सन गराएर ब्लड प्रेसर बढाउने काम गर्छ। तर अब एस इन्हिबिटर्सले के गरिदिनु भयो, जुन इन्जाइमले एन्जियोटेन्सिन 1 बाट एन्जियोटेन्सिन 2 मा कन्भर्ट गर्छ त्यसलाई नै इन्हिबिट गरिदिनु भयो होइन। अब यसले भाँडा माझ्दो रहेछ भनेर सम्झिनु भयो भने चाहिँ यो ड्रग्सहरू चिन्न सजिलो हुन्छ। किन भन्दा प्रिल भन्ने भाँडा माझ्ने लिक्विड छ जस्तो लाग्छ होइन। त्यही भएर एस इन्हिबिटर्सको ड्रग्स, यो ग्रुपको ड्रग्सहरू चाहिँ सबै प्रिलमा गएर एन्ड हुन्छ है। सो यसले भाँडा माझ्दो रहेछ भनेर सम्झिनु भयो भने चाहिँ तपाईँहरूलाई यो ग्रुपको ड्रग्स सम्झिन सजिलो हुन्छ। कमन मेडिसिनहरू चाहिँ इनालाप्रिल, क्याप्टोप्रिल, यो सबै अगाडि जे जे थरी आए पनि लास्टमा प्रिल आउँछ भने त्यो चाहिँ एस इन्हिबिटर्स हो है। अनि यसको इन्डिकेसन्स भने चाहिँ हाइपरटेन्सन र हार्ट फेलियर भयो। अनि यसको बिर्सिनै नहुने नर्सिङ कन्सिडरेसनहरूमा भने चाहिँ एउटा भने चाहिँ यसको एकदम हुन सक्ने साइड इफेक्ट भनेको चाहिँ ड्राई कफ हो होइन। अनि त्यो ड्राई कफ यदि पेसेन्टमा डेभलप भयो भने चाहिँ त्यो मेडिसिन चाहिँ तुरुन्तै डिस्कन्टिन्यू गर्नुपर्छ। किन भन्दा त्यो ड्राई कफ चाहिँ एन्जियोइडिमामा डेभलप हुन पनि सक्छ है, यो बिर्सिनु भएन। अनि अभियसली एन्टी हाइपरटेन्सिभ ड्रग चलाइरहेछ भनेपछि बिपी त मोनिटर गर्नै पर्यो। र यो चाहिँ प्रेग्नेन्सीको टाइममा कन्ट्राइन्डिकेटेड छ, किनभने यसले बर्थ डिफेक्टहरू गराउन सक्छ। सो फेरि एकचोटि सम्झिने हो भने एस इन्हिबिटर्स प्रिलमा गएर एन्ड हुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यसको इन्डिकेसन्स भनेको हाइपरटेन्सन र हार्ट फेलियर हो। नर्सिङ कन्सिडरेसनमा एउटा कुरा, यदि क्लाइन्टलाई ड्राई कफ सुरु भयो भने तुरुन्तै मेडिसिन डिस्कन्टिन्यू गरिहाल्ने, अनि बिपी मोनिटर गर्ने। अनि अर्को यो चाहिँ कन्ट्राइन्डिकेटेड ड्युरिङ प्रेग्नेन्सी। एउटा ए को सेकेन्ड ए है, फर्स्ट एस इन्हिबिटर्स चाहिँ हामीले डिस्कस गरिसक्यौँ। अब चाहिँ यो सेकेन्ड ए एआरबिज, एआरबी भनेको एआरबीको फुल फर्म चाहिँ एन्जियोटेन्सिन 2 रिसेप्टर ब्लकर्स होइन। यसले पनि बेसिकली के गर्ने हो भन्दा अघि एस इन्हिबिटर्सले गरे जस्तै एन्जियोटेन्सिनको भ्यासो कन्स्ट्रिक्टिभ प्रोपर्टीलाई चाहिँ इन्हिबिट गरिदिने हो होइन। अनि यो एन्जियोटेन्सिन चाहिँ नर्मली कस्तो केसमा युज हुन्छ भन्दा अघि डिस्कस गरेको जस्तो एस इन्हिबिटर्स चाहिँ कुनै क्लाइन्टले टोलरेट गरेन भने, जस्तै ड्राई कफ डेभलप भयो भने चाहिँ त्यस्तो सिचुएसनमा यो थेरापी चाहिँ युज गरिन्छ होइन। अनि यो चाहिँ अघि प्रिलमा एन्ड भए जस्तो एस इन्हिबिटर्स यो चाहिँ सार्टनमा एन्ड हुन्छ है, SARTAN। S inhibitors प्रिलमा एन्ड भएको थियो, यो चाहिँ नि सार्टनमा एन्ड हुन्छ होइन। सार्टन सैतान मैले चाहिँ त्यसरी सम्झाएको थिएँ, तर फेरि सैतान सैतान सम्झेर अर्को ठाउँमा आई खोज्न थाल्नुभयो एक्जाममा भने पनि चाहिँ बर्बाद होला। जसरी सक्नुहुन्छ त्यसरी सम्झिनु हुँदा हुन्छ। अनि त्यस पछाडि अघि हामीले डिस्कस गरे जस्तो अगाडि जे जे आए पनि पछाडि सार्टन आउँदा बित्तिकै त्यो के हो भन्दा ARBs, angiotensin 2 receptor blockers हो भनेर चिन्नु पर्यो होइन। अनि यसको इन्डिकेसन्स हाइपरटेन्सन, डायबिटिक न्युरोप्याथी अनि हार्ट फेलियर भइहाल्यो। अनि यसको नर्सिङ कन्सिडरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि रेनल र लिभरको इम्पेयरमेन्ट छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ ब्लडमा यो मेडिसिनको लेभल इन्क्रिज पनि हुनसक्छ, होइन? त्यही भएर किडनी र लिभरको स्टेटस चाहिँ मोनिटरिङ गरिराख्नु पर्यो। अनि यसले चाहिँ हाइपोटेन्सन गराउने चान्सेस हाई हुन्छ। सो बिपी मोनिटरिङ गर्नु पर्यो अनि फ्लुइड लेभल मोनिटरिङ गर्नु पर्यो। अनि अर्को भने चाहिँ अघिको एस इन्हिबिटर्स जस्तै यो चाहिँ प्रेग्नेन्सीको टाइममा कन्ट्राइन्डिकेटेड छ है। सो एन्जियोटेन्सिन 2 रिसेप्टर ब्लकर्स अथवा एआरबिज पनि भनेर भनिन्छ सर्टकटमा। यो चाहिँ नि यदि एस इन्हिबिटर्स चाहिँ पेसेन्टले टोलरेट नगरेको कन्डिसनमा पनि युज हुन्छ। अनि यसले गर्ने भनेको पनि एन्जियोटेन्सिनको भ्यासो कन्स्ट्रिक्टिभ प्रपर्टीलाई चाहिँ इन्हिबिट गराइदिने हो। यो केमा एन्ड हुन्छ? सार्टनमा एन्ड हुन्छ, होइन? अनि यसको इन्डिकेसन्स भनेको हाइपरटेन्सन, डायबिटिक न्युरोपेथी र हार्ट फेलियर हो। अनि नर्सिङ कन्सिडरेसनमा फ्लुइड लेभल मोनिटरिङ गर्नु पर्यो, ब्लड प्रेसर मोनिटर गर्नु पर्यो, किडनी र लिभर स्टेटस मोनिटर गर्नु पर्यो। अनि it is highly contraindicated. So हाम्रो तिनवटा एको last A third arterial and venous dilators है त। आर्टेरियल एन्ड भेनस डाइलेटर्स पनि दुईटामा क्लासिफाई भएको छ। एउटाले चाहिँ आर्ट्रिजलाई मात्र डाइलेट गराउँछ भने अर्कोले चाहिँ आर्ट्रिज र भेन्स दुइटालाई डाइलेट गराउँछ है। यो चाहिँ हामीले आर्टेरियल डाइलेटर्स हेरिरहेछौँ, जसले चाहिँ आर्ट्रिजलाई मात्र डाइलेट गराउँछ। अनि यसको चाहिँ त्यो के भन्छ सफिक्स त्यस्तो केही पनि छैन, त्यही भएर यो चाहिँ यादै गर्नु पर्यो, होइन? मेडिसिन चाहिँ के के छ भन्दा हाइड्रालाजिन र मिनोक्सिडिल छ, होइन? यसले चाहिँ के गराउँछ? आर्टेरियल डाइलेसन गराइदिन्छ। यसले आर्ट्रीको मसल्सहरूलाई चाहिँ रिल्याक्स गराइदिन्छ, जसले गर्दाखेरि चाहिँ डाइलेसन हुन्छ ब्लड भेसल्स। अनि त्यसले के गर्ने भयो? ब्लड प्रेसर चाहिँ आफ्टर लोड कम गरेर ब्लड प्रेसर चाहिँ लो गर्ने भयो, होइन? नर्सिङ कन्सिडरेसन चाहिँ के हो भन्दाखेरि, सरी, मैले इन्डिकेसन लेख्न बिर्सेछु है यहाँ। सरी, मैले यहाँ इन्डिकेसन चाहिँ लेख्न बिर्सेछु, तर म भनिदिन्छु, होइन? तपाईँहरूले चाहिँ नोट गर्नुहुँदा हुन्छ। यो चाहिँ कस्तो कस्तो कन्डिसनलाई इन्डिकेटेड छ भन्दा एउटा चाहिँ हाइपरटेन्सन भइहाल्यो, अर्को चाहिँ हाइपरटेन्सिभ क्राइसिस र हार्ट फेलियरमा है। हाइपरटेन्सिभ क्राइसिस भनेको चाहिँ अब बिपी चाहिँ all of a sudden shoot भयो अनि त्यसलाई चाहिँ तुरुन्तै इमिडिएटली के भन्छ अरे लो म्यानेज गर्नु पर्यो भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ यो आर्टेरियल डाइलेटर्सहरू चाहिँ युज हुन्छ। जस्तै प्रिक्ल्याम्प्टिक क्लाइन्ट हुनुहुन्छ अनि उहाँको ब्लड प्रेसर चाहिँ अब 190/130 अथवा 180/120 भइरहेछ, अनि त्यसलाई चाहिँ इमिडिएटली म्यानेज गर्नु पर्यो अथवा अरू कुनै सिचुएसनमा चाहिँ इमिडिएट ब्लड प्रेसर लोवर गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ आर्टेरियल डाइलेटर्सहरू युज हुन्छ। अनि नर्सिङ कन्सिडरेसनमा चाहिँ के हो भन्दा यसले चाहिँ रिफ्लेक्स ट्याकिकार्डिया पनि हुनसक्छ। रिफ्लेक्स ट्याकिकार्डिया भनेको अब यो मेडिसिन युज गर्नुभन्दा अगाडि त ब्लड प्रेसर एकदम सुट भइरहेको थियो, हाई भइरहेको थियो, अनि त्यस पछाडि अल अफ अ सडन यो एडमिनिस्टर गर्दाखेरि चाहिँ हार्टले चाहिँ त्यो पहिलाकै स्टेटस चाहिँ गेन गर्न खोज्न सक्छ, होइन? एज अ रिजल्ट त्यसले गर्दाखेरि ट्याकिकार्डिया हुनसक्छ। इनकेस त्यस्तो भएको कन्डिसनमा चाहिँ बिटा ब्लकरसँग कम्बाइन गरेर चाहिँ दिन सकिन्छ है, त्यो ट्याकिकार्डिया रिड्युस गर्नको लागि। अनि अर्को सेम थिङ किडनीमा पनि त्यही हुनसक्छ, त्यो पहिलाको प्री मेडिकेसनको फेज चाहिँ गेन गर्न खोजेर भोल्युम एक्सपान्सन अथवा फ्लुइड रिटेन्सन गर्न सक्छ किडनीले। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो? डायुरेटिक्स कम्बाइन गरेर दिन सकिन्छ। अनि यसले चाहिँ अटो इम्युन डिजिज एसएलईको जस्तो सिम्टम्स पनि देखाउन सक्छ है, इफ प्रोलोङ्ड टाइमसम्म चाहिँ युज गर्यो भने। यो चाहिँ रेस्क्यु डोज मात्रै दिने हो, यो चाहिँ रेगुलरली लङ टाइमसम्म युज गर्न मिल्दैन। अनि अब ब्लड प्रेसर चाहिँ all of a sudden down हुँदाखेरि चाहिँ डिजिनेसले गर्दाखेरि क्लाइन्ट चाहिँ फल हुने रिस्क पनि बढ्छ है। यो फल रिस्क चाहिँ एकदम याद गर्नुपर्छ यसमा। सो आर्टेरियल एन्ड भेनस डाइलेटर्समा आर्टेरियल डाइलेटर्स हेऱ्यौँ हामीले। आर्टेरियल डाइलेटर्समा दुईटा हुँदो रहेछ, हाइड्रालाइजिन र मिनोक्सिडिल। अनि यो चाहिँ हाइपरटेन्सनको लागि युज हुन्छ, हार्ट फेलियरको लागि युज हुन्छ र क्राइसिस हाइपरटेन्सन, एकदमै इमर्जेन्सी सिचुएसनमा ब्लड प्रेसर चाहिँ तुरुन्तै लो गर्नु पर्यो भने त्यस्तो सिचुएसनमा पनि युज हुन्छ। अनि त्यस पछाडि यसको नर्सिङ कन्सिडरेसनमा चाहिँ रिफ्लेक्स ट्याकिकार्डिया हुनसक्छ, जसको लागि बिटा ब्लकर्स कम्बाइन गरेर दिनु पर्यो। हाइपरटेन्सन हुनसक्छ, जसको लागि डायुरेटिक्स कम्बाइन गरेर दिन सकिन्छ। र अर्को भनेको चाहिँ एसएलई लाइक सिम्टम्स देखिन्छ यदि प्रोलोङ टाइमसम्म युज गर्यो भने। र अर्को चाहिँ यसले फलको रिस्क चाहिँ बढाउँछ। मेनली आर्टेरियल एन्ड भेनस डाइलेटर्सको अर्को क्लासिफिकेसन, अघि हामीले आर्टेरियल डाइलेटर्स मात्रै हेऱ्यौँ भने यो चाहिँ आर्टेरियल र भेनस डाइलेटर्स हो। यसले चाहिँ आर्टरिज र भेन्स दुइटैलाई डाइलेट गराइदिन्छ, होइन? अब मेडिसिन्सहरू भन्नुपर्दाखेरि चाहिँ नाइट्रेट्स भयो, नाइट्रेट्समा नाइट्रोग्लाइसरिन र नाइट्रोप्रुसाइड भयो।
अनि यसको इन्डिकेसन अघिको जस्तै हो, हाइपरटेन्सन, हाइपरटेन्सन क्राइसिस र अन्जाइनामा युज हुन्छ है नाइट्रेट्स चाहिँ। यदि अन्जाइना डिजिज कन्डिसन तपाईँहरूले हेरिसक्नु भएको छ भने चाहिँ त्यहाँ पनि देख्नुभयो होला, यो चाहिँ अन्जाइना म्यानेज गर्नुको लागि पनि युज हुन्छ। अनि यसले चाहिँ अब आर्टरिज र भेन्स दुइटै डाइलेट गराइदिएपछि अभियसली प्रिलोड र आफ्टर लोड दुइटै डिक्रिज गराइदिन्छ, जसले गर्दाखेरि चाहिँ नि ब्लड प्रेसर लो हुन्छ, होइन? अब नर्सिङ कन्सिडरेसन्समा चाहिँ के हुने भयो भन्दा यसले चाहिँ हेडेक पनि हुन सक्यो, अनि अरू चाहिँ डिजिनेस, फ्लसिङ, हाइपरटेन्सन हुनसक्छ। र अघि भने जस्तै, अघि आर्टेरियल डाइलेटर्समा हुने जस्तै यसमा पनि फल रिस्क चाहिँ इन्क्रिज हुन्छ है क्लाइन्टको, त्यो all of a sudden blood pressure low गराउँदाखेरि। सो यो चाहिँ आर्टेरियल एन्ड भेनस डाइलेटर्स। आज चाहिँ हामीले के हेऱ्यौँ भन्दा एन्टी हाइपरटेन्सिभ मेडिसिन्सको एबाट आउने तिनवटा मेडिसिन्सहरू चाहिँ हेऱ्यौँ। एउटा छ एस इन्हिबिटर्स, अर्को छ एआरबिज र थर्ड वान छ arterial and venous dilators। Arterial and venous dilators पनि दुईटामा क्लासिफाई भएको छ। फर्स्ट चाहिँ आर्टेरियल डाइलेटर्स अनि सेकेन्ड छ आर्टेरियल एन्ड भेनस डाइलेटर्स। अनि अर्को डिस्क्लेमर चाहिँ म भनिदिइहाल्छु, आज मैले जति पनि डिस्कस गरेँ यो भिडियोमा, यो कन्टेन्टहरू चाहिँ it's heavily influenced by Archer है। मैले चाहिँ आर्चरको नोट्स, स्लाइड्सहरू चाहिँ कम्बाइन गरेर अलिकति सिम्प्लिफाई गरे हो, किनभने त्यसको कन्टेन्ट चाहिँ सर्टकट र अलिकति बुझ्न पनि सजिलो छ कि जस्तो लागेर। सो यो चाहिँ मैले सबै इन्डिपेन्डेन्टली हुन्छ नि, यो स्लाइड वर्ड बाई वर्ड चाहिँ सबै मैले मेहनत गरेको होइन, यो चाहिँ it's heavily influenced by Archer। So thank you।